मलाई फूल मनपर्छ, फूलसँगै तिमीले गरेको तारिफ मनपर्छ। मलाई औँसीपछिको जुनेली रात मनपर्छ, त्यही रातमा वरिपरिको दृश्य हेर्न तिम्रो साथ मनपर्छ। महँगो खाटमा सिरक ओढेर सुत्दा त्यति न्यानो निन्द्रा लाग्दैन जति तिम्रो अँगालोमा बाँधिँदा लाग्छ माया। कसैलाई धेरै मन पराउनु अनि उसको गहिरो यादमा हराउनु माया होइन र? पाउनु नपाउनुको निदो छैन, तर पनि उसलाई गुमाउन डराउनु पनि माया होइन र? उसँग बोल्नु, हाँस्नु, रिसाउनु अनि झगडा गरेर दुई चार दिन नबोल्नु, फेरि आफ्नो गल्ती महसुस गरेर माफी माग्दै फकाउनु पनि माया होइन र? तिमी जमिन झैँ फराकिलो बनी मलाई अथाह प्रेम गर, म वर्षा झैँ इमान्दार बनी तिमीमै समेटिदिन्छु ल माया। थाहा छैन तिम्रो सम्झना किन आइरहन्छ, मेरो मन मलाई नसोधी तिम्रो पछि धाइरहन्छ। म रिसाउन खोज्छु तिमीलाई मिसाएर ल्याउने सम्झनाहरूसँग, तिम्रो सम्झना तिमी जस्तै मुसुक्क मुस्कुराइरहन्छ। तिमीलाई पाउन भन के गर्नुपर्छ, गर्छु बरु म। तिमीसम्म पुग्ने बाटो कठिन नै भए पनि तर्छु बरु म। तिमीले एकचोटि मलाई कहिल्यै नछोड्नु है मात्र भन, सके सँगै जिउँला खुसी दिउँला, नसके एक्लै मर्छु बरु म। तिमीले मलाई फर्किएर हेरे जस्तो लाग्यो अनि मलाई तिम्रै मायाले घेरे जस्तो लाग्यो। म जता पुगे पनि सम्झना बनी तिमी आयौ, मेरो ढुकढुकीमा श्वास फेरे जस्तो लाग्यो। सम्झिरहेँ मैले पनि उही तिम्रो आनी बानी, अनि तिमीले ती दुई हातले मलाई बेरे जस्तो लाग्यो। त्यसै मलाई भएको होइन यो विधि छटपटी, बिउजिँदा पो एक्लै पाउँदा घाँटी सेरे जस्तो लाग्यो। माया यस्तो होस् जहाँ वचनहरू शब्दमा मात्र होइन, व्यवहारमा पनि पुरा गरेर देखाउन सकोस्।